ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात आदरणीय सज्जन सत्सङ्गी महानुभावहरू, यो पावन प्रभातकालीन सत्सङ्गमा आज पनि यहाँलाई हार्दिक स्वागतम, वन्दना, प्रेम, प्रणाम। भगवत अनुकम्पाले, भगवत कृपाले हामीलाई सत्सङ्गको सुयोग जुटिरहेको छ। हामी धन्य छौँ, हामी कृपाका पात्र छौँ, सत्पात्र छौँ, तब न सत्सङ्ग सहज बनेको छ। हृदयको भाव, आत्मिक भाव सात्विक छ भने, मुमुक्षु छ भने, श्रद्धाबनित छ भने सत्सङ्ग सहज हुन्छ। हरेक परिस्थितिबाट सत्सङ्ग मिलिहाल्छ। हरेक क्षणमा सत्सङ्ग प्राप्य छ। सत्सङ्ग पनि खोज्न जानु पर्दैन, आफसे आफ आफ्नै घर ठाउँमै आफ्नै समीपमा मिलिरहेको छ। सत्सङ्ग त धेरै सहज भएको छ अहिले। यो सब ईश्वरको कृपा हो। समय सापेक्ष हाम्रो हात हातमा साधनमा सत्सङ्ग उपलब्ध छ, मात्र सदुपयोग गरे पुग्छ। अत्यन्तै निकटमा सत्सङ्गको सुअवसर हामीलाई जुटिरहेको छ। ईश्वरको कृपा हो यो सबै। जय श्री कृष्ण। आदरणीय सुशीला निरौला दिजु राधे राधे, शोभाकर अधिकारीज्यू राधे राधे, शरद सिग्देल दाजु नमो नमः, सीता द्रोण निरौला माताजी नमो नमः, सीता भट्टराई माताजी नमो नमः, राधे राधे। मैले धेरै साधकहरूलाई देखिरहेको छु, 8-10 जना आइसक्नु भएको छ। राधा गौतमज्यू राधे राधे। सबैलाई प्रणाम, स्वागत, वन्दना। आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। कठोपनिषद प्रथम अध्याय द्वितीय बल्लीको 21औं मन्त्रसम्म हिजो हामीले विशेष चर्चा गऱ्यौँ। अत्यन्तै गहन आत्मतत्त्वको विषयमा, आत्मा कस्तो हो भन्ने विषयमा, आत्माको अनुभूति कसरी हुन्छ भन्ने विषयमा, परमात्माको स्वरूप के हो भन्ने विषयमा सँगसँगै समग्र रूपमा हामीले अध्ययन र त्यसको विश्लेषण, समीक्षा, आदान प्रदान गरिरहेका छौँ। अझै आज आत्मतत्त्वमा केन्द्रित बनाउँ। आजका मन्त्रहरूले अझै हामीलाई घनीभूत बनाउँदै लैजानेछन्। आदरणीय कृष्ण निरौलाज्यू हरे कृष्ण नमो नमः, कृष्ण भण्डारीज्यू हरे कृष्ण। सबै कृष्णमय, नाम पनि कृष्ण, भाव पनि कृष्ण, सबै कृष्णमय छौँ हामी, कृष्ण भावनाले भावित छौँ। आउनुहोस् अगाडि बढाउँ। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावतितमस्तु मा विद्विषावहै। हरिः ओम शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। लोका समस्ता सुखिनो भवन्तु। भवतु सर्व मंगलम। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। मंगल मैत्रीको भावसहित उपनिषदका ब्रह्मवाक्य, अमृतमय वाक्यहरूको चर्चा गरौँ। यमराज फेरि बताउनुहुन्छ नचिकेतालाई, त्यो परमेश्वरको महिमालाई सम्झाउनेवाला पुरुषको पहिचान के हो त? परमात्मा तत्त्वलाई कसले जानेको छ? कसले परमात्मालाई भलीभाँति बताउन सक्छ? यो ठुलो कुरो हो। गुरुले सही ज्ञान बताउन भन्दा पनि पहिला गुरु सही हो कि होइन भनेर चिन्ने तरिका पनि के हो त? शिष्यमा पात्रता हुनुपर्छ। शिष्य आफै गुरु समान नभइकन देवो भूत्वा देवं यजेत तद्रूप नभइकन शिष्यले गुरु ठम्म्याउनै सक्दैन। जैसा गुरु जैसा चेला वैसा गुरु, जैसा गुरु वैसा चेला, पुरा सापेक्षिक छ। शिष्य अलि पापी लोभी छ भने उसले गुरु पनि लोभी पापी नै खोज्छ, राम्रो गुरु भेट्टाउनै सक्दैन उसले।
चिन्नै सक्दैन, पहिचान्नै सक्दैन। यदि शिष्य एकदम सत्मार्गी जिज्ञासु छ भने उसले त्यस्तै त्यस्तै गुरुलाई चुङ्छ। त्यसैले पानी पिउनु छानेर, गुरु मान्नु जानेर, जो पाए त्यसलाई गुरु मानेर हुँदैन। यसो हेर्नुपर्छ कुन उद्देश्यले ऊ प्रवचन गर्दैछ, कुन उद्देश्यले उसले के कुरा बताउँदैछ। भित्री भाव अलिकति नटखटबाट थाहा भइहाल्छ, उसको प्रस्तुतिबाट। एकदम व्यवहारिक कुरो, हामी सबैलाई काम लाग्ने कुरो हो यो। गुरुको पहिचान नगरिकन गुरुबाट सुन्नु हुँदैन, झन् धर्म सङ्कट पर्न सक्छ। भनेको मानौ सबै कुरो मान्न योग्य छैनौँ, नमानौ गुरुले भनेको के नमान्ने भने जस्तो हुन्छ। बडो सावधान हुनुपर्छ सम्प्रदाय चुन्दा, गुरु चुन्दा, बडो यो त जटिल कुरो छ। बरु म त बिन्ती गर्छु, एकदम यही गुरु आधिकारिक भनेर नचुनौ, सुनौ पहिला त्यो गुरुको सुनौ। अलिकति श्रद्धा हामीलाई जागेको छ भने त्यो गुरुको कुराहरू सुनौ, सही लाग्ने कुराहरूलाई आत्मसात गरौँ, प्रणाम गरौँ, सेवा गरौँ। अनि जुन कुरामा विमति छन्, जुन कुरो हामीलाई जच्दैन त्यसलाई पनि प्रणाम गरौँ, छोडिदिउँ। कुनै गुरुलाई समातेर बस्नु पर्दैन, यो गुरु नै सर्वेसर्वा भन्नु पर्दैन। म त उहाँको शिष्य शिष्या भइसकेँ, मलाई अब केही चाहिएन, मलाई पुग्यो भन्नु चाहिँ सीमितता हो। सीमितताले बाँधिनु हुँदैन। भगवान जगतगुरु हो, जगतमा हरेक रूपमा जगतगुरु भगवान श्री कृष्ण आइराख्नु भएको छ। कहिले मातापिता बनेर ज्ञान दिनुभएको छ, कहिले साथी सङ्गी, कहिले शिक्षक, कहिले शास्त्रज्ञ गुरुहरू ब्राह्मणहरूबाट, कहिले कसैबाट, कहिले कसैबाट। यो सिक्ने क्रम त कहिले पनि रोकिँदैन, कहिल्यै रोकिँदैन। एउटै व्यक्ति पूर्ण गुरु कहिले पनि हुँदैन। त्यो गुरु पूर्ण गुरुलाई पाएदेखि उसलाई छोड्थिनँ, बल्ल मेरो कल्याण हुन्थ्यो, जीवनमा एउटा गुरु त चाहिन्छ अरे भन्ने, अनि त्यो गुरुकै खोजीमा भौतारिने होइन। आफूमा पात्रता बनाउन शास्त्रले भनेअनुसार जति हामीले सुनेका छौँ आजसम्म, जति कुरो हामीलाई थाहा छ, थाहा भए अनुसारको जिन्दगी जियौँ न पहिला। भएको कुरा चाहिँ भ्यालु नगर्ने, नभएको कुरा खोज्दै हिँड्ने, कहिल्यै त्यस्तो गर्नु हुँदैन। आफूले जानेको साधना गरिहालौँ न, सुनेको कुरालाई अवलम्बन गरिहालौँ न, जुन कुरो सम्भव छ गर्दै जाँदा सत्पात्रता निर्माण हुन्छ र आफू योग्य, आफ्नो मन अनुकूलका लाइक माइन्डेड पिपलहरू मिल्दै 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 जान्छन्। त्यही हो परमात्माको कृपा। विशेष एउटा गुरुमा हामी आकर्षित हुनु पनि छैन। त्यसैले यहाँनिर यमराज भन्नुहुन्छ कि त्यो सत्पात्र सद्गुरु को हुनसक्छ, उसको लक्षण के हो, जसको कुरा हामीले सुनौ, जसबाट ब्रह्मतत्त्वको वास्तविक निर्देशन प्राप्त हुन सक्छ। अशरीर शरीरे स्वनास्ते स्वनवस्थे स्वस्थितं महान्तं विभुमात्मानं मत्वा धीरो न शोचति। यहाँनिर यमराज आज्ञा गर्नुहुन्छ नचिकेता जो असल सत्पात्र शिष्य हुनुहुन्छ उहाँलाई, जो स्थिर नरहनेवाला विनाशील शरीरमा शरीर रहित एवं अविचल भावले स्थित हुन्छ, जो विनाशी शरीरमा अविनाशी भावले, चलायमान शरीरमा अचल भावले जो स्थित रहन्छ, त्यो महान सर्वव्यापी परमात्मालाई जानेर, त्यो महान सर्वव्यापी एकस्थ अचल त्यो परमात्मालाई जानेर, विभुम सर्वव्यापी परमात्मालाई जानेर धीर बुद्धिमान महापुरुष कुनै पनि प्रकारको शोक गर्दैन। धीरो न शोचति, एउटै कुरो काफी छ। त्यो धीर पुरुष हो कि होइन भनेर जान्नको लागि एउटै कुरो के काफी छ भने धीरो न शोचति, त्यो जानेर महान्तम विभुमात्मानं मत्वा धीरो न शोचति, त्यो महात्मा परमात्मा ती विभु आत्मालाई जानेर, विभु भनेको व्यापक, अणु भनेको सूक्ष्मतम, अत्यन्तै सूक्ष्म, हामी अणु स्वरूप छौँ, परमात्मा विभु स्वरूप विराट स्वरूप हुनुहुन्छ। त्यही छ परमात्मा र आत्मामा भेद। आत्मा तत्त्व मात्रै हो, त्यो अणु स्वरूप छ, अत्यन्तै सूक्ष्मतम छौँ हामी भने परमात्मा चाहिँ व्यापक, हरि व्यापक सर्वत्र समान, त्यो व्यापक तत्त्व हो परमात्मा, विभु हो, अणु र विभुको सम्बन्ध हो। महु बिन्दु भगवान तिमी सिन्धु मेरो, महु दास भगवान तिमी स्वामी मेरो, म जस्तो छु देछु म यस्तै रमाहुँ, हरे कृष्ण हरे राम भन्दै रमाउँ, भन्दै म गाउँ। भजनै छ भक्तराज आचार्यको स्वरमा। बिन्दु र सिन्धुको सम्बन्ध हो जीवात्मा र परमात्माको। हामी त बिन्दु हौँ, सागरका एक एक जलबुँद हौँ हामी। परमात्मा हो अनन्त सागर, अनन्त रसो वैसः, अनन्त रसको सागर हो परमात्मा। हामी एक एक बुँदका प्यासी हौँ, हामी एक एक बुँदका स्वरूप हौँ हामी। हाम्रो स्वरूप नै आनन्द हो। आनन्दको स्वरूप पनि तब पूर्ण हुन्छ, आनन्दले पनि आनन्दै खोज्छ, सजातीयले सजातीयलाई खोज्छ, त्यो महासागरलाई खोज्छ। अब यसो लोटाको गिलासको पानीले पुग्दैन, महासागरमै गएर त्यो अवगाहन गर्न खोज्छ। त्यहाँ गएर त्यो नित्य सातत्य गमने, नित्य गमन गर्छ परमात्मामा, नित्य रमण गर्छ। त्यसैले धीर पुरुषको एउटै लक्षण जसलाई हेरेर हामीले थाहा पाइहाल्छौँ कि शोक गर्दैन, कुनै योजना बुन्दैन, अनपेक्ष शुचिर्दक्ष उदासीनो गतव्यथः सर्वारम्भ परित्यागी यो मद्भक्त समे प्रिय। भगवानले भन्नुभयो 12औं अध्याय गीतामा पनि, अनपेक्ष कुनै अपेक्षा हुँदैन, शुचिर्दक्ष बाहिर भित्र शरीर र मनको शुद्धि गरेको हुन्छ। शरीर पनि गनाउने एकदम जे गरे नि हुन्छ भनेर एकदम मैलो बस्ने, अत्यन्तै जुत्रो झाम्रो साह्रै घिनलाग्दो भएर पनि बस्दैन है भक्त। जीवन काम चलाउने हो भनेर साह्रै मैलो जुत्रो झाम्रो पनि हुँदैन, हुन त्यो हुँदै हुँदैन, त्यो उसको स्वभावले त्यो दिँदैन। सफा हुन्छ भित्र बाहिर, बाह्याभ्यन्तर सूची। भगवानको भक्त बाह्याभ्यन्तर नै पवित्र हुन्छ। भौतिक शौच र आन्तरिक अन्तःकरणको शौच सबै हुन्छ। अनपेक्ष शुचिर्दक्ष उदासीन, उदासीन भनेको सांसारिक भोगप्रति उदासीन हुन्छ। कसैले केही आएर यहाँ जो अप्सरा नाचे पनि, धन सम्पत्तिको प्रलोभन भए पनि, अनेक अवसर भए पनि उसले आवश्यकताको सम्बन्ध राख्छ त्यहाँनिर। त्यो आवश्यक हो कि होइन, आवश्यक मात्र अड्कलेर लिन्छ, सम्यक जीवन वृत्तिलाई अपनाउँछ उसले। उसले सबै अँगालो हाल्दैन, पाइयो भनेर गम्मै खाँदैन। सारमा भन्दा उदासीन गतव्यथः, सबै पीडा शोकहरू यहाँ धिरो नसोचती भनियो, केही कुरो सोच्दैन, सन्तापै गर्दैन, जे भयो सो भयो, जो हुआ सो निहाल। उदासीनो गतव्यथ सर्वारम्भ परित्यागी, कुनै पनि आरम्भ गर्दैन अब उसले जीवनमा। अब गर्नुपर्ने महत्वाकांक्षा योजना, मैले यो काम चाहिँ गर्नु छ, यो काम गर्न पाए बल्ल भगवानको भक्ति गर्थेँ, यति गर्न पाए चाहिँ बल्ल मेरो मन शान्त हुन्थ्यो अनि म भगवानको भक्ति गर्थेँ, दान पुण्य गर्थेँ, तीर्थ घुम्थेँ, गुरुहरूको सुन्थेँ, सत्सङ्ग गर्थेँ। अधिकांश भक्तहरूमा त्यो हुन्छ। मेरो एउटै टेन्सन छ अब छोराको बिहा, एउटै टेन्सन छ छोरीको बिहा, एउटै टेन्सन छ यो छोरीको पढाइ सक्नु पाए बल्ल बिहा गरेर दिन पाए अनि बल्ल म चाहिँ सत्सङ्ग गर्थेँ, बल्ल ढुक्क हुन्थ्यो जिम्मेवारीबाट उम्किएर भन्ने जस्तो लाग्छ। अह, जिम्मेवारी कहिले पनि सकिँदैन, त्यो तानाबाना कहिले सकिनेवाला छैन। आफूलाई झाँकेर हेरौँ न, यो पछि यो, यो पछि यो, यो अन्त्यहीन श्रृङ्खला हो, यो एन्डलेस जर्नी हो, यो हुँदै गर्छ जीवन, जीवनजेल हुँदै गर्छ, हुँदै गर्छ, छोडिदेऊ, हुँदै गर्छ। त हामी आत्मस्थितिमा रहेर परमात्माको भक्ति गर्दै जे गर्छ गरौँ, परिआएको नछोडौँ, पलायनवादी पनि नबनाउँ। सर्वारम्भ परित्यागी, कुनै आरम्भको योजना छोडिदेऊ, परिआएको गर्दै जाउँ गर्दै जाउँ, पाइला पाइलाले बाटो बनाउँछ। एक स्टेप हिँडेपछि अर्को स्टेप कहाँ जाने यसै देखिन्छ, ईश्वरले त्यो जुटाइहाल्छ। सब ईश्वर भरोसामा छोडिदेऊ न, हुन्छ जीवन, मजाले चल्छ जीवन। सर्वारम्भ परित्यागी यो मत भक्त समय प्रिय, यस्तो भक्त सबै आरम्भलाई त्यागेको, व्यथाहरूलाई त्यागेको, बाह्याभ्यन्तर सुचिता भएको, पवित्र भएको, अनपेक्ष, यही हो भक्त हुनुपर्ने, यही हो। सबै धर्मले भनेको यही हो, धर्मको सार नै यही हो। श्रूयता धर्म सर्वस्वम, यही हो, धर्म सर्वस्वता नै यही हो। आत्मन प्रतिकूलानि परेशान समाचरित, अरूलाई आफै एकदम पवित्र भयो भने त उसले जुन कुरो आफूलाई प्रतिकूल हुन्छ त्यो अर्कालाई त गर्दैन, अर्कालाई अवरोध गर्ने, अरूसँग अपेक्षा गर्ने। हामी अरूले हामीसँग अपेक्षा नगरून्, हामीसँग नमागुन् भन्ने चाहन्छौँ भने हामीले पनि त अरूसँग माग्नु भएन। अरूले दुःख नदेऊन्, चोट नदेऊन्, त्यस्ता शब्द नबोलुन् भन्ने लाग्छ भने हामीले पनि त उनीहरूलाई बोल्नु भएन। त्यही हो, आत्मना प्रतिकूलानि परेशान न समाचरित, यही हो धर्मको सार, यही हो धर्म भनेको। आफूलाई प्रतिकूल लाग्ने कुराहरू, आफूलाई अप्रिय लाग्ने कुराहरू अरूलाई नगरौँ, अरूको सहयोग गरौँ। आफूले पनि सहयोग चाहन्छौँ, प्रेम चाहन्छौँ, प्रेम गरौँ। त्यसैले गर्दा यस्तो धीर पुरुष हुन्छ। धीर पुरुषको लक्षण यो हो।
परमात्मालाई जान्ने व्यक्ति धीर भनेको अशोक हो। अशोकस्तारणस्तार सूर्य सौरी जनप्रिय। अशोक भनेको भगवानको सहस्रनाम, विष्णु सहस्रनाममा आउँछ नि, अशोक हुने हो। जो व्यक्ति अशोक छ उसैले परमात्मालाई जान्यो। जो शोकमा छ र पनि भगवानलाई चाहिँ, भगवानको चाहिँ उसले उपदेश गर्न खोज्छ, आफै शोकमा डुबेको छ भने उसको उपदेश सही नहुन सक्छ। त्यही भएर यमराजले ब्रह्मज्ञानीको लक्षण, महापुरुषको लक्षण यहाँ बताउँदै हुनुहुन्छ। हरे कृष्ण। आदरणीय टङ्क परियार प्रभु नमो नमः, दण्डवत प्रणाम। हरे कृष्ण। राममणि दुवाडी प्रभु नमो नमः। त्यस्तै गरी धेरै साधक मित्रहरू जोडिँदै हुनुहुन्छ, सबैलाई स्वागत छ कार्यक्रममा। हामी 14-15 जना भइसकेका छौँ, हेरिरहेका छौँ, सहभागी छौँ। यो हाम्रो कार्यक्रम हो, त्यसैले गर्दा हामी यहाँ जुटिरहेका छौँ। यो सत्सङ्ग यहाँहरूले प्रतिक्रिया राख्न सक्नुहुन्छ, जिज्ञासा पनि राख्न सक्नुहुन्छ। केवल उपनिषदको पाठ पढेर सक्नु हाम्रो लक्ष्य होइन, यसको गहन अर्थलाई व्यवहारीकरण गर्दै यसलाई चाहिँ आदान प्रदान गर्दै अगाडि बढ्ने हाम्रो लक्ष्य हो। अगाडिको मन्त्रमा अत्यन्तै महत्त्वपूर्ण मन्त्र छ, कठोपनिषदको प्रथम अध्याय दोस्रो बल्लीको अब 23औं मन्त्र, हामीले सुनिरहेको मन्त्र अत्यन्तै महत्त्वपूर्ण छ। यसले हामीलाई त्यो ट्रान्सेन्डेन्टल भन्छ क्या, भावातीत, त्यो शब्दातीत स्टेजमा लैजानलाई प्रेरित गर्छ। कसरी? यमराज बताउनुहुन्छ यो परमात्माको विषयमा, नायमात्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन यमेवैष वृणुते तेन लभ्यः स्तस्यैषात्मा विवृणुते तनुस्वाम। अत्यन्तै गहिरो मन्त्र कि अयम आत्मा, यो परब्रह्म परमात्मा, यो परब्रह्म परमात्मालाई भन्न खोजेको त्यहाँनिर। यो परब्रह्म परमात्मा न त प्रवचनबाट, न मेधया, न बुद्धिबाट, न बहुना श्रुतेन, न धेरै बेर सुनेर, धेरै कथा पुराण उपनिषदहरू न धेरै सुनेर लभ्य प्राप्त हुन सक्छ। यम यसलाई त एष यह वृणुते, यो स्वीकार गर्नुपर्छ कि तेन एव लभ्य, उसैको द्वारा प्राप्त गर्न सकिन्छ। त्यो परमात्मालाई तेन एव लभ्य, उसैद्वारा उसैको प्राप्ति हुन्छ, अरू कुनै साधनले हुँदैन। त्यो अविकारी साधनलाई विकारी साधनबाट, यो मन बुद्धि विकारी जो परिवर्तनशील छ, यो क्षणभङ्गुर साधनबाट प्राप्त गर्न सकिँदैन भनेर यो ब्रह्मवाक्य रहेको छ। तेन एव लभ्य, उसैको द्वारा उसैलाई प्राप्त गर्न सकिन्छ, किनकि यस आत्मा, यो परमात्मा, यो ईश्वर, यो ब्रह्म, तस्य उसको लागि स्वाम तनुम आफ्नो यथार्थ स्वरूपको विवृणुते प्रकट गर्दछ। किनकि उसैको लागि उसैले वास्तविक स्वरूपलाई प्रकट गर्दछ, अरूलाई गर्दैन। वास्तविक स्वरूपको बोध उसले उसैलाई गराउँछ, अरूलाई गराउँदैन। भनेपछि ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्मलाई जान्ने नै ब्रह्मस्वरूप हुन्छ, अथवा ब्रह्मस्वरूपले नै ब्रह्मस्वरूपलाई जान्न सक्छ, अरूले जान्न सक्दैन, त्यो विजातीय हुन्छ। ब्रह्मको मूल स्वरूप के हो? अस्ति भाति प्रियम, र नाम रूप चाहिँ जगत स्वरूप हो, त्यो विपर्य स्वरूप हो भने अस्ति भाति प्रिय सच्चिदानन्द स्वरूप चाहिँ ब्रह्मको खास स्वरूप हो, मूल स्वरूप हो। अब यहाँ हुन त जगत पनि ब्रह्मकै स्वरूप हो, तर जगत भावले ब्रह्म भावलाई बुझ्दैन। किन बुझ्दैन? जगतमा आसक्त गरेको चित्तले ब्रह्मलाई बुझ्दैन। चित्त भनेको चेतना मिश्रित अवस्था चित्त हो। आत्माको चेतनासँग मुछिएको अवस्था अन्तःकरणको वृत्तिमा, अन्तःकरणको वृत्ति भनेको चित्त हो। त्यहाँ चेतना ब्रह्म आत्मभाव त हुन्छ, मुछिएको अवस्था चित्त हो। त्यो चित्तले जगत भावको व्यष्टि भावलाई समातेको चित्तले परमात्मालाई जान्दैन। त्यसको लागि चाहिँ जगत भावले परमात्मा भावलाई जानिँदैन। त्यो परमात्मालाई जान्नको लागि चाहिँ जगत भावबाट मुक्त भएको जो स्वयं ब्रह्मस्वरूप हो, आत्मस्वरूप हो, अंशले नै अंशीलाई जान्दछ। बाँकी विजातीय वस्तुले, विजातीय अंशले सजातीय अंशलाई जान्दैन। भन्न खोजेको त्यो हो। किनकि जगत त जड हो, चेतन पनि छैन, नाम रूपात्मक छ, परिवर्तनशील छ भने परिवर्तनशील वस्तुले अपरिवर्तनशील वस्तुलाई जान्दैन। जस्तै एउटा उदाहरण गरौँ, उदाहरणबाट स्पष्ट हुन्छ। जस्तै हामी खुसी प्रसन्न भएको बेलामा अरूलाई पनि खुसी देख्छौँ, रिसाएको व्यक्तिलाई पनि हामीले के भन्छौँ, ए रिसाउनुहुन्न, ए कतै रिसाएको, रिसाउनुहुन्न, ल यसो गर्ने, यो लिनुहोस्, ल यसो गर्नुहोस्, उसो गर्नुहोस्, थामथुम पारेर हामी रिसाएको व्यक्तिलाई नरिसाउने बनाउन प्रयास गर्छौँ आफू नरिसाएको बेलामा। तर त्यो रिसाउने नरिसाउने भनेको त सांसारिक कुरो छ। त्यो भोगले गर्दा कुनै वस्तुको प्राप्ति भएर खुसाएको बेलामा अरूलाई पनि उसले सम्झाउँछ, ज्ञानी भनेर प्रवचन दिन्छ। तर जब त्यो व्यक्ति खुद रिसाउँछ, उसको दिनदशा बिग्रिन्छन्, उसको चाहिँ अब त्यो अस्थिरता सुरु हुन्छ। जब ऊ रिसाउन थाल्छ, जब ऊ दुखित हुन थाल्छ, उसले अर्कालाई, रिसाएको व्यक्तिलाई त उसले के कुरा, दुखी व्यक्तिलाई त के कुरा, अरू खुसी व्यक्तिलाई पनि उसले दुखी नै देख्छ, तिनीहरूलाई पनि उसले आरोप दिन थाल्छ। एकदम घामपानी मान्छेको स्वभाव हामीले देखेका छौँ। कोही मान्छे हिजो यति प्रसन्न कति राम्रो कुरा गर्छ, त्यही कुरो हामीलाई पनि सम्झाइरहेको हुन्छ, आज चाहिँ त्यही मान्छे रिसाएर उल्टो उल्टो कुरो गरिरहेको हुन्छ, यस्तो उस्तो, यस्तो मान्छे यस्तो। हिजो एउटा मान्छेको उसैले प्रशंसा गरिरहेको हुन्छ, आज त्यही मान्छेको उसले कुरा काटिरहेको हुन्छ, गाली गरिरहेको हुन्छ, श्रापित गरिरहेको हुन्छ। प्रत्यक्ष हामीले व्यवहारमा हेरेका छौँ, अरू छोडिदिउँ, हामी आफैले हेरेका छौँ। आफूले आफैलाई हेरौँ न, हिजो त्यही मान्छे राम्रो लाग्छ, आज नराम्रो लाग्छ। भोलि केही खानेकुरा लाउने कुरा दियो, यसो मिठो वचन बोलिदियो भने फेरि त्यही मान्छे राम्रो लाग्न थाल्छ। कस्तो अस्थिर के मौसमी हाम्रो स्वभाव हेर्नुहोस् त। अब हामी कुन स्वभावले गाइडेड हो? हामी मक्ख परेको बेलामा ओहो तपाईँ त धार्मिक पनि हुनुहुन्छ, ज्ञानी पनि हुनुहुन्छ भनेर कसैले प्रशंसा गर्दैला, हुन पनि हो, अलिअलि भगवान्लाई पुजेकै हो, मानेकै हो, ज्ञान ध्यान सुनेकै हो, हो नि त म त धार्मिक हो, म त ठुलो मान्छे भएँ भने जस्तो लाग्छ होइन। तर एकछिनपछि जब साँझ पर्छ अनि मन घबराउन थाल्छ, जब सन्ध्या हुन्छ दिल घबराउँछ भन्ने एउटा गीतै छ नि। अनि साँझ परेपछि फेरि मन भाँडिन्छ, अनि फेरि त्यो सज्जन, दिउँसो म सज्जन मान्छे, ओहो यस्तो ज्ञानी भइसकेछु भने मान्छे फेरि कस्तो कस्तो भइहाल्छ। आफैलाई हेरौँ के भनेपछि हामी दिउँसो सज्जन भएर जुन ज्ञानी भएको ध्यानी भएको अवस्था र साँझको अवस्थामा हामी एउटै छैनौँ भने वास्तवमा हाम्रो स्थिति कस्तो रहेछ त नि? आफूले आफूलाई जाँचौँ, त्यो निरन्तर शान्ति किन भएको छैन भन्दा हामी दिउँसो पनि मिथ्या अभिमानबाट फुरुङ्ग भएर छौँ। अर्काले प्रशंसा गर्दा पनि मिथ्या प्रशंसा हुँदै थियो त्यहाँनिर, अनि दुखी भएको बेलामा पनि त्यो दुःख पनि आगन्तुक हो, आयातित हो त्यो दुःख पनि। त्यो पाहुनाले अलिकति हामीलाई उसको नटखट देखायो, ताण्डव नृत्य देखायो भन्दैमा आफू पनि उसैसँग नाच्न थाल्ने कि साक्षी भएर हेरिदिने? दुःख पर्दा साक्षी भएर हेर्ने, सुख पर्दा पनि त्यो हो कि होइन जँचेर हेर्ने। यदि सुख हामीलाई वास्तविक गुणको प्रशंसा गरेको हो, वास्तविक हाम्रो शाश्वत स्वरूपको प्रशंसा गरेको हो, सच्चिदानन्द स्वरूपमा हामी गएकै हो भने त्यो ठिक छ, त्यसमा प्रसन्न हुनु राम्रो हुनु। दुखी किन हुनु छ र दुई दिनको जिन्दगीमा किन दुखी हुनु छ र? जब दुःख परेको क्षणमा पनि, चिन्ता आउने क्षणमा पनि यसो हेरौँ त के कारणले चिन्ता आइरहेछ मलाई, यसो अपरेसन गराउँ त, आफ्नो आफैले सर्जरी गराउँ त, कारण त पत्ता लगाइहाल्छ। हरेक समस्याको कारण हुन्छ, कारणको समाधान निवारण हुन्छ हुन्छ हुन्छ। साक्षी भएर हेरौँ त त्यो समस्याको समाधान पनि हुन्छ। अनि आफ्नै स्वरूपमा स्थित रहौँ। मुख्य कारण भनेको अज्ञान, अज्ञान भनेको बेहोसी, सावधानी नहुनु, सावधानी हटी दुर्घटना घटी। सावधान भएर साक्षी भएर हेरौँ त सुखमा पनि मात्तिन पर्दैन, दुःखमा पनि आत्तिन पर्दैन। यो हामीले धेरै सुनेको कुरा हो। अब यही कुरोलाई आत्मबोध गर्ने, परमात्मा बोध गर्ने, नित्य बोध गर्ने कुरालाई उपनिषदले के भन्यो, यो आत्मालाई प्रवचनबाट, यस्ता ज्ञानबाट मात्रै बोध हुँदैन। यसले सूचित गर्छ कि यसो गर यसो गर भन्छ। तर प्रवचन पनि दुई खालको हुन्छ। कस्तो प्रवचन भन्दा एउटा शास्त्रको उसले जाने पनि नजाने पनि वेद नै पढेर सुनाएको छ, गीता पढेर सुनाएको छ भने उसले धारणै नगरेको भए पनि त्यसले सूचना त दियो नि त, सूचना त दिएको हो, त्यो सही छ, त्यसलाई श्रद्धा गर्नुपर्छ। भलै वक्तामा पात्रता नभए पनि उसले सही सही कुरो आधिकारिक स्रोतबाट भनेको छ भने त्यसलाई हामीले श्रद्धा गऱ्यौँ भने वक्ताले फल नपाउन सक्छ, उसको पात्रता नपुगेर, तर श्रोताले पाउँछ। त्यसैले गुरुभन्दा शिष्य अगाडि हुन्छन् कतिपय, मातापिताभन्दा छोराछोरी धेरै ज्ञानी हुन्छन्, कहीँ मातापिता जडेका अनेक हुन्छन्, व्यभिचारी हुन्छन्, तर छोराछोरी त्यस्ता हुँदैनन्। फेरि हामीले देखेका छौँ नि, हिरण्यकश्यप र चाहिँ प्रहलादलाई हेरौँ न, छ नि त्यस्तो। अहिले पनि यहाँ धेरै ठाउँमा हामीले देखिरहेका छौँ, हुन्छ।
श्रद्धा चाहिँ हुनुपर्छ। त्यो शास्त्रको प्रवचन, शास्त्रका दिव्य वचनले, उत्तम वचनले, वचनलाई जीवनमा अवलम्बन गर्नको लागि हामीलाई कसैले छेक्दैन। वक्ताले नगरेको हुनसक्छ, तर श्रोताको धेरै अगाडि उन्नति हुनसक्छ। शिक्षकले भन्दा विद्यार्थीले धेरै पढ्न सक्छ, धेरै जान्न सक्छ। शिक्षकको ज्ञान सीमित हुनसक्छ, तर विद्यार्थीको ज्ञान उसले धेरै अध्ययन गरेर असीमित ज्ञानलाई हासिल गर्न सक्छ। त्यही भएको हुनाले केवल यो प्रवचनबाट मात्रै लभ्य परमात्मा त होइन, तर उसले त्यसको हिन्ट्सबाट उसले साधना गरेर आफ्ना अहङ्कारहरूलाई हेरेर, आफ्ना राग र द्वेष र अज्ञानका संस्कारलाई हेरेर त्यसलाई कटाएर भगवानको नाम जपेर, ध्यान गरेर, भक्ति गरेर, सेवा गरेर शरीर र मनको अहङ्कार जो छ, यसको बडप्पन, यो राग, यसलाई धुलोमा मिलाउनको लागि सेवा गर्नुपर्छ। सानोभन्दा सानो सेवाहरू, झाडु पोचा लाउने सेवाहरू, अनेक कर्महरू लाज नमानिकन जसले गर्न सक्छ हो त्यसको आत्मबोध हुन्छ। भौतिक कर्म जसले लाज नमानी गर्न सक्छ, जसले चाहिँ वृद्ध वृद्धाको सेवा गर्न सक्छ, जसले आफ्नो कर्तव्यको पालना गर्छ, अरूलाई प्रणाम गर्न सक्छ, पाउ सेवा पनि परिआएको जसले गर्न सक्छ, हैन, त्यस्तो व्यक्ति, कामलाई सानो र ठुलो नभन्ने व्यक्ति हो, त्यो व्यक्तिले चाहिँ आफ्नो अहङ्कारलाई धुलोमा मिलाउँछ। त्यसैले गुरुको सेवा शुश्रूषा गरेर नै ज्ञान लिने प्रचलन छ गुरुकुल संस्कारमा, त्यो आवश्यक छ। परिआउँदा गुरुको पाउ पनि मलिदिनुपर्छ, थाकेका पाउहरू, औपचारिकताको लागि होइन, थाकेका पाउहरूलाई मलिदिने, सफाइ गरिदिने, वस्त्र सफाइ गरिदिने, धुल सफाइ गरिदिने, यावत गरेर ज्ञान लिने। के को लागि त भन्दा आफ्नो अहङ्कार मेटाउनको लागि, ज्ञान प्राप्तिको लागि, भक्ति र श्रद्धा समर्पणलाई बढाउनको लागि चाहिँ यस्ता निकृष्ट मानिएका सेवा पनि गर्ने। तर निकृष्ट होइन, त्यो उत्कृष्ट हो। भगवत भावमा, विनम्र भावमा गरिने सेवाहरू ती सबै उत्कृष्ट सेवा हुन्। यसो गर्दा चाहिँ त्यो प्रवचन सुनेको भन्दा बढी छिटो त्यसको इफेक्टिभनेस बढी हुन्छ, छिटो त्यो परमात्माको बोध हुन्छ सेवाबाट। त्यसैले ज्ञानले मात्रै हुँदैन, ध्यानले मात्रै पनि हुँदैन, नाम जप भक्ति चाहिन्छ, त्यो मूल हो, तर त्यसले मात्रै पनि हुँदैन, सेवा पनि सँगसँगै चाहिन्छ। शरीर नै सँगै छ नि त, त्यो वैचारिक रूपमा समृद्ध भएर हुँदैन, व्यावहारिक रूपमा पनि एप्लाइड हुनुपर्छ। त्यसको लागि चाहिँ शरीरलाई पनि सेवामा जोत्नै पर्छ, नजोतिकन त्यो जमिनबाट फल्दैन, त्यो प्रेमको पुष्प पुष्पित हुन पाउँदैन। त्यसको लागि चाहिँ नायम आत्मा प्रवचनै नलभ्य, केवल प्रवचनले मात्रै हुँदैन भन्न खोजेको, फेरि प्रवचन चाहिँदैन भने होइन, त्यसले मात्रै चाहिँ हुँदैन। प्रवचन सुन्यो भयो सकियो हुँदैन, त्यसलाई श्रवण मनन निधि ध्यान गर्दै मनद्वारा, मनको साधन, बुद्धिको साधन, स्वयं आत्माले र शरीरलाई समेत लगाउनु पर्छ, ध्यानमा डुबाउनु पर्छ। किनभने त्यो ब्रह्मस्वरूपको बोध चाहिँ अन्तिममा गएर ब्रह्मले ब्रह्मलाई नै देखाउँछ। आत्मस्वरूपको बोध हामीलाई परमात्माले नै गराउने हो। यसको लागि चाहिँ शरीर र मनको राग बाधक हो। शरीर र मन बाधक होइन, शरीर र मनमा हाम्रो राग छ नि, राग टुटाउने एउटा तरिका छ, सजिलो व्यवहारिक तरिका के हो त? सेवा। शरीर र मनलाई सेवामा लगाइदिने, पुरै सेवामा जोतिदिने, यसलाई शरीर र मनलाई सुताइदिने, भुइँमा लम्पसार बनाइदिने, बल्ल।